ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
अन्तरिम व्यवस्थापिका संसदका सभामुख सुभाष चन्द्र नेम्बाङले संसदको विशेष अधिवेशनबाट पारित प्रस्तावलाई कार्यान्वयन गर्नुको विकल्प दलहरूसँग नभएको बताउनु भएको छ। आज राजधानीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। साथै उहाँले संसदको निर्णयलाई लिएर सात दल एक ढिक्का भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। राजनैतिक नेतृत्वले मुलुकमा संविधान सभा सम्पन्न गरी नयाँ संविधान निर्माण गर्ने प्रतिबद्धता विगतमा जनतासँग गरेकोले उक्त प्रतिबद्धताबाट दलहरू दायाँ बायाँ गर्न नहुने उहाँको तर्क थियो। हिमाल पहाड तराईका सबै जनतालाई एक बनाएर लैजानु पर्ने उल्लेख गर्दै विगतमा गरेका प्रतिबद्धताहरू पूरा गर्न सरकारसँग आग्रह गर्नुभयो।
यी दलहरू एक ठाउँमा उभिनुपर्छ। यिनीहरूले व्यवस्थापिका संसदमा रहेका दलहरूलाई समेट्नु पर्दछ। तराई पहाड र हिमालका सबै जाति भाषा धर्म र संस्कृतिका जनतालाई एक बनाएर अगाडि बढ्नुपर्छ। तपाईहरु प्रश्न गर्नुहोला, कसरी एक बनाउने, कसरी एक ढिक्का बनाउने? अहिले विभिन्न क्षेत्रका जनसमुदायहरूले आफ्ना कुराहरू अगाडि सारेका छन्। त्यो सारेका कुराहरूलाई सरकारले वार्ता मार्फत, तपाई हाम्रो सबैको प्रयासको परिणामस्वरूप वार्ता मार्फत एउटा सम्झौता गरेका छन्। त्यो सम्झौताहरूलाई राज्यले, सरकारले अविलम्ब कार्यान्वयनमा ल्याउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो। यसो गरेर उहाँहरूलाई एक ढिक्का बनाउन सकिन्छ।
अहिले दलहरूबीच चलिरहेका विभिन्न चरणका भेटघाटबाट भोलिसम्म एउटा निकास निस्कनेमा उहाँले आशा समेत व्यक्त गर्नुभयो। 10 दिनसम्म स्थगित भएको संसदको हिउँदे अधिवेशन भोलिदेखि सुरु हुँदैछ भने उक्त अधिवेशनबाट सहमति बनाउन दलहरू वृहत गृह कार्यमा जुटेका छन्। Kishore Kumar Paudel, ANA.com.np।